इन्द्रेणी सामाजिक विकास मञ्च पञ्चनगरले साझेदार संस्था फेयरमेड फाउन्डेसन नेपालको सहयोगमा नवलपरासी जिल्लाका 7वटै स्थानीय तहमा आधारभूत स्वास्थ्य परियोजना सञ्चालन गरिरहेको छ। 4 वर्ष अर्थात् जनवरी 2021 देखि 2024 सम्मका लागि सुरु गरेको उक्त परियोजनाले उपेक्षित उष्ण प्रादेशिक रोगहरू, नवजात शिशु तथा मातृत्व स्वास्थ्य, अपाङ्गताको समावेशी विकास र स्वास्थ्य प्रणाली सुदृढीकरणका सवालमा काम गरिरहेको देखिन्छ। कुष्ठरोग तथा हात्तीपाइले प्रभावित व्यक्तिहरू, विपन्न वर्ग, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिला र स्वास्थ्य आमा समूहहरूलाई लक्षित गरेर काम गरिरहेको यो परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम प्रदान गर्नेदेखि स्वरोजगार बनाउने कार्यमा सहयोग गरेसँगै रामग्राम 18 धर्मपुरका 39 वर्षीय अपाङ्गता भएका कृष्णबहादुर विश्वकर्माको जीवनलाई आमूल परिवर्तन गरिदिएको छ।
यो समूह बनाएर भइसकेपछि मलाई धेरै कुराहरूको फाइदा पनि भयो, जानकारी पनि भयो। मैले एउटा सिप सिक्न पाएँ र सिप सिकेर आफ्नो जीविकोपार्जन पनि गर्न सकेँ।
कृष्णबहादुरसँगै माया हरिजन, तारामती भुज र श्रीप्रसाद कार्कीको जीवनशैलीमा समेत परिवर्तन गर्न परियोजनाले सहयोग गरेको देखिन्छ। कुष्ठरोग प्रभावित व्यक्तिहरूलाई स्वयं हेरचाहका लागि स्वास्थ्य सामग्री वितरण गर्नेदेखि मागका आधारमा 4वटा स्वास्थ्य संस्थाहरूमा ल्याब स्थापनाका लागि सहयोग गरेसँगै स्थानीयवासीहरूले सहज रूपमा सेवा लिइरहेको गुठी सूर्यपुरा स्वास्थ्य चौकीकी ल्याब असिस्टेन्ट अन्जु कुमारी यादवको भनाइ छ।
ल्याब भइसकेपछि बिरामीहरूलाई धेरै सजिलो भएछ। ल्याब नभएपछि मान्छेहरू सेमरी बेलाटारी धाउन पर्थ्यो, कोहीसँग साधन हुन्थेन, पैसा न धेरै लाग्ने, मतलब धेरै समस्याहरूको समाधान भएछ यहाँ ल्याब भएपछि।
उता प्रतापपुर 6 गुठी परसोनी स्वास्थ्य चौकीकी ल्याब असिस्टेन्ट विनिता गुप्ताले ल्याब भएसँगै सेवा प्रवाहमा सहज भएको बताइरहँदा अयब सुशीला केवटले भने जनचेतनाको कमीका कारण क्षयरोगका बिरामीहरूलाई काउन्सिलिङ गर्न समस्या भएको गुनासो गर्नुभएको छ।
क्षयरोगको लागि खास गरी धेरै समस्या छ, अरू पनि समस्या छ। अब भनौँ नि, अब काउन्सिलिङ गर्दाखेरि भन्नुहुन्छ काउन्सिलिङ पुगेन, तर मान्छेहरूलाई जनचेतनाको अभाव भनौँ कि के नटेरेको पनि हुनसक्छ। त्यस्तै म चाहिँ त्यस्तै मान्छु, किनभने अब आएपछि मान्छे पेसेन्टलाई काउन्सिलिङ गरेर यस्तो छ, हजुरलाई ज्यानको जोखिम पनि हुन्छ, यस्तो क्षयरोग डरलाग्दो छ, सर्छ भनेर भन्दा पनि अब उहाँ आउनुहुन्छ, औषधि लिनुहुन्छ, यही हाम्रै एरियातिरको पर्सौनीको, अनि भन्दा पनि अब कतिचोटि आउनुहुन्छ, ज्वरो छ, खोकी लागेको हुन्छ, अनि भन्दा पनि नडराउने, नमान्ने, अनि त्यसपछि इन्चार्ज सरलाई भनेर पनि काउन्सिलिङ गर्दा पनि अब नमानेको उहाँ हेर्दाखेरि सिम्टम्सहरू सब त्यस्तै छ।
कुष्ठरोगी, हात्तीपाइले, अपाङ्गता र विपन्न व्यक्तिहरूको जीविकोपार्जनका लागि जिल्लामा 9वटा कृषक समूह गठन गरी आधारभूत उद्यमशीलता तालिम दिइरहेको यो परियोजनाले अनुदानको रूपमा बिउ पुँजी प्रति समूहमा 70,000 जम्मा गरेर स्वयं हेरचाह समूहका सदस्यहरूलाई सहयोग गरेपछि उनीहरूमा खुसीको अनुभूति भएको पाइएको छ।
अब हाम्रो लेप्रोसी पेसेन्टहरूलाई धेरै जनचेतना भयो, चेतनाले गर्दा घट्यो पनि। अब नेपाल सरकारले उसको लागि जे जस्तो छ व्यवस्था गर्नै पर्छ।
4जना महिला स्वास्थ्य स्वयंसेविकालाई रोल मोडल बनाई आमा समूहमा परिचालन गर्नेदेखि महिला स्वास्थ्य स्वयंसेविका परिचालन मार्फत कुष्ठरोगका बिरामीहरूको खोज पडताल गर्ने कार्य गरिरहेको यो परियोजनाले समाजमा लुकेर बसेका केही कुष्ठरोग तथा क्षयरोगका बिरामीहरू उपचारका लागि स्वास्थ्य संस्थामा जान थालेको सुनोल 11 भडरीकी महिला स्वास्थ्य स्वयंसेविका तारा तिवारी बताउनुहुन्छ।
मैले यो कुष्ठरोगको तालिम लिइसकेपछि 6जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ 6जनालाई औषधि खुलाएर उसलाई क्रमिक रूपमा चलिरहेको छ, 2जनालाई निको भइसक्यो। अनि अब पनि यसले यो फेरमेटले चाहिँ अझै योभन्दा अझै उनीहरूलाई आकर्षित गर्छु, जस्तो कुपोषणका बच्चाहरू हामीलाई खोजी खोजी आए जस्तै कुष्ठरोगका व्यक्तिहरू पनि हामीलाई यो रोग सन्चो हुने रहेछ भन्ने खालको एउटा आश्वासनको रूपमा अझै पनि त्यसलाई दिएर खोजी खोजी आउने वातावरण सिर्जना गरिदिए अझै पनि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
सुत्केरी कुरुवा कक्ष निर्माणदेखि जिल्लाका 7वटै पालिकाहरूले सञ्चालन गर्ने स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम र अभियानहरूमा आधारभूत स्वास्थ्य परियोजनाले बेला बेलामा आर्थिक तथा प्राविधिक सहयोग गरिरहे पनि यसको दिगोपना हुन जरुरी रहेको स्थानीय पालिका प्रमुख तथा उपप्रमुखहरू बताउँछन्।
फेयरमेडले हामीलाई धेरै सपोर्ट गरेको छ र सबभन्दा पहिले यो जीविकोपार्जनको लागि हाम्रो स्वयं हेरचाह समूह लगायतका कुराहरू मार्फत जुन टिम बनाएर एउटा उनीहरूलाई केही सिड मनी व्यवस्थापन गरेर लगायतका उनीहरूको स्वास्थ्यसँग सरसफाइ लगायतका कुराहरूसँग जोडिएर जुन काम गरेको छ त्यो अति नै महत्त्वपूर्ण काम छ भने हाम्रो बर्थिङ सेन्टरहरूमा के अरे सुत्केरी कुरुवा कक्ष भनेर त्यो बनाइदिने काम गरेको छ। जस्तै ल्याबहरूमा पनि राम्रो सपोर्ट गरेको हाम्रो अवस्था छ।
हाम्रो समग्र 9वटै वडाको त्यो डाटा लिएर त्यो डाटा अनुसार हामी काम गर्न पाए अझै राम्रो हुन्थ्यो।
कुष्ठरोग तथा यो हात्तीपाइलेबाट प्रभावित व्यक्तिहरूको लागि विशेष कार्यक्रमहरू ल्यायो र प्रत्येक स्वास्थ्य चौकीहरूमा पनि त्यहाँ गएर जुन काम गरिरहेछ राम्रो छ। र अब सँगसँगै यो स्वास्थ्य क्षेत्र अझ राम्रो बनाउनको निम्ति स्वास्थ्य सामग्रीहरू उपलब्ध भयो भने अझ सेवा प्रवाहमा राम्रो हुने थियो।
साझेदार संस्था फेयरमेड फाउन्डेसन नेपालसँगको सहकार्यमा सञ्चालन भएको यो परियोजनाले 6 जनालाई प्रत्यक्ष रोजगारी दिँदै यस वर्ष अर्थात् सन् 2024 का लागि 94,56,790 रुपियाँ विनियोजन गरेको थियो, जसमा नोभेम्बरसम्म 83,26,051 रुपियाँ खर्च गरेको छ। स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको यो परियोजनाले स्थानीय सरकारसँग सहकार्य गरेर डाटा गुणस्तरीय राख्नका लागि स्वास्थ्य एनालाइटिक तालिम र प्रविधिको सहयोग गर्न सके जिल्लामा स्वास्थ्यको क्षेत्रमा राम्रो प्रभाव पर्ने स्थानीय पालिकाका स्वास्थ्य अधिकृतहरूको भनाइरहेको छ।
स्वास्थ्यजन्य फोहोरको अहिले जल्दो बल्दो समस्या छ। यसमा पनि सबै स्वास्थ्य संस्थाहरूलाई जोडेर त्यसमा काम गर्न सकियो भने एउटा, र दोस्रोमा स्वास्थ्यका डाटाहरूलाई गुणस्तरीय बनाउनको लागि स्वास्थ्य शाखामा कार्यरत कर्मचारीको लागि डाटा एनालाइटिकल, हेल्थ एनालाइटिकल त्यो तालिमको व्यवस्था, अर्को स्वास्थ्य अब बजेट बनाउँदै गर्दाखेरि स्वास्थ्य समस्या पहिचान गर्नको लागि पहिचानसहितको योजना बनाउनको लागि पनि त्यो तालिम अथवा त्यस खालको रिफरेन्स मेटेरियलहरू उहाँहरूले उपलब्ध गराइदिनु भयो र यो HPMSS भन्छ न्यूनतम मापदण्डको क्षेत्रमा पनि काम गर्नुभयो भने अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ।
EHMS भन्ने सफ्टवेयरहरू छ, त्यो सफ्टवेयरलाई चाहिँ हामीले खरिद गरेर स्वास्थ्य संस्थामा चाहिँ प्रयोगमा ल्याउन सकियो भने अभिलेखहरू सफ्टवेयरमै रहन्छ अनि पछि हामीले मासिक रूपमा चाहिँ त्यसको रिपोर्टहरू निकालेर त्यसलाई DHS2मा रिपोर्टिङ गर्न सकिन्छ।
हात्तीपाइले र कुष्ठरोग निवारणका लागि नवलपरासी जिल्लामा वर्षौंदेखि विभिन्न खालका अभियान सञ्चालन भइरहे पनि ती रोगका बिरामीहरू अझैसम्म जिल्लाका विभिन्न स्थानहरूमा फेला परिरहेका छन्। त्यसैले अभियान चलाएर पनि निर्मूल हुन नसकेको हात्तीपाइले र कुष्ठरोगको निवारणका लागि सरकारवाला सबैको साझा प्रयास आवश्यक देखिन्छ।